केजी लाँदा 2000 केजी पानी बोक्नुपर्छ होइन। ट्राफिकले हरेक स्टेपमा त्यो एकचोटि माछा बोक्ने गाडी कुनैलाई पनि रोकेर तपाईँहरूले पर्सनली अनुगमन गरेर सोध्नु, हरेक ठाउँमा पैसा तिर्दै लानुपर्छ, ओभरलोड गरिसकेर ट्राफिकले होइन। अर्को कुरा, भारतमा 1200, अहिले हेर्नु नेपालको दाना मजाले उत्पादन भइसकेको छैन।
हो
भारतमा 1200 1000 रुपियाँ पर्ने दाना 1 रुपियाँ 2 रुपियाँ भन्सार तिरेर ल्याएको हुन्छ होइन, 1% 2%। त्यो यहाँ आउँदा 3400 4000 3500 पर्नुको कारण चाहिँ के हो? त्यसको अनुगमन गर्नु जरुरी छ। अनि अर्को कुरा, जस्तो कि म दाना,
दानाको है,
दाना सर हो,
अनि म 25-26 वर्षको केटा होइन,
अनि त्यो नेपाली दाना
इन्डियन दाना सर ल्याउँदा
इन्डियन दाना होइन, अहिले नेपालको त बनिसकेको छैन नि त, हामीले इन्डियन चलाइरहेको छ नि त अहिले होइन। अनि म 25-26 वर्षको केटा होइन, मेरो बाउको एकछिनको लागि जग्गा जमिन छैन। मैले नेपालमा के गर्नु चाहँदा मैले अब बाबाको पोखरी म चलाउँदैछु अहिले, गएर ब्याङ्कमा लोन लिनु जाँदाखेरि धितो राख भन्छ, धितो मसँग छैन भने कि मैले नेपालमा गरी खान नपाउने, मैले लोन नपाउने, मैले मेरो व्यवसायलाई अगाडि बढाउनु नपाउने? कृषिको लागि जस्तो कि माछाको लागि होस् चाहे बुङ्गुर पालनको लागि डकुमेन्ट्स राखेर उचित लोन चाहिँ धितो बिना पनि दिनु सक्नुपर्छ सरकारले, बिना धितो।
बिना धितो, जस्तै यो स्किमको आधारमा दिन पाए हुन्थ्यो भने।
अब स्टार्टअप बिजनेस के के जाति भनेर कोटा खोलेको हुन्छ, त्यो सबैले पाउँदैन क्या। अब मैले अहिले आफ्नो बाउबाजेको जति पनि लगानी पुँजी त 30-40 लाख लगाएर 3 बिघा पोखरीमा चलाइरहेको, तर मलाई अहिले दाना किन्नुलाई समस्या छ क्या, मलाई लोन त चाहियो।
दाना कतिको खर्च हुन्छ एक महिनामा?
तपाईँको माछाको अनुसारले हुन्छ।
महिनामा भन्नुहुन्छ
माछा सर
जस्तै एउटा
माछाको अनुसार हुन्छ,
1000 पङ्गास पाल्दा सर 1.5 लाखसम्म हामीले खर्च गर्छ सर।
माछाले 1.5 केजी चारो खाइदिन्छ उसको लाइफभरिमा।
पङ्गास फाल्दाखेरि सर काप्जातमा अलिक कम छ सर,
एउटा पोखरीमा मात्र 30-40 हजार पाल्दा दिनमा 20,000 रुपियाँको दाना लाग्छ क्या, त्यो हामीसँग हुँदैन क्या। त्यो भएको कारणले मार्केटसम्म पुग्दैन क्या राम्ररी माछा।
हजुरको नाम भन्न त
मेरो नाम किसन सहनी, कमल 5बाट। मेरो त आफ्नै माछा दोकान पनि छ होइन। माछा दोकान भएको कारणले माछा दोकानमा पनि हुने मेजर समस्या के छ भने इन्डियाबाट माछा त आउँछ, आधीभन्दा ज्यादा अहिले पनि बिना भन्सारको आउँछ होइन।
अरू केही पर्ने सर माछाको लागि यो बन्द गरिदिने नि सर।
बिना भन्सारको माछा आधीभन्दा बढी आउँछ, त्यसलाई रोकथाम एक दिन गएर हुँदैन क्या, नाकामा एक दिन गएर हुँदैन।
एउटा जिल्लाको सिडिओ अनुसन्धानको र सशस्त्र र जनपदको एसपी मात्र भनेर बन्द भयो सर।
चारजना किसान मैत्री भइदिए पुग्यो क्या।
त्यति भए भयो क्या सर हामीलाई।
सिडिओ दुईजना एसपी अनि अर्को त्यो अनुसन्धानको चारजना किसान मैत्री बनिदियोस् एउटा जिल्लामा, बस पुग्यो, अरू केही पर्दैन।
दमक नगरपालिकाले माछा पुग्दैन भन्छ, कमल गाउँपालिकामा माछा फाला फाल्छ, तर दमक नगरपालिकामा माछा बेच्नु सकिएको छैन हामीहरूले।
यहाँ सङ्घीय सरकार आउनै पर्दैन।
यो हाम्रो समस्या छ क्या।
भनेपछि एउटा उताबाट बोर्डरबाट आयात अनि अर्को चाहिँ यहाँ तपाईँलाई हिँड्दा ओर्दा साह्रै ट्राफिकले पैसा मागेर दुःख दियो।
बोर्डरबाट आउँछ सर,
ट्राफिकलाई त
एकचोटि चेक गर्नु,
जिउँदो माछा लानुपर्छ, पानी त लाउनै पर्छ सर, पानी लगाएको छ नि लिएर।
बिल बुकमा 100 रुपियाँ चेपेर दिएपछि त्यो गाडी पास भयो।
नत्र भन्छ तेरो जुत्ता छैन, तेरो लुगा छैन भन्छ, माछा मर्ने समस्या हुन्छ, हामीहरूले बाध्यता भएर दिनुपर्ने हो।
नभए बार्गेनिङ गर्नु थाल्यो भने माछा मर्छ, के गर्छ के गर्छ।
एउटा कर्मचारी अस्ति हामी गएछ
सर्लाहीबाट जहिले माछा आउँछ त्यो नेपालको माछा बिकेको हाम्रो लागि राम्रो कुरा हो होइन। तर एकजना पनि ड्राइभरलाई रोकेर सोध्नु, दिनको सर्लाहीदेखि यहाँ झापासम्म आउँदाखेरि 2500देखि 3000 रुपियाँ अथवा महिनावारी बनाउनु परेको छ क्या। मैले त्यताबाट पनि काम गरेको कारणले मलाई थाहा छ, किनभने मेरो दोकान पनि छ। यो समस्याहरू चाहिँ अलिकति हेरिदिनु भने हामीलाई अनि अघि रह्यो माछाको भुराको कुरा, नेपालमा भएको अलिकति सरकारी फार्महरूमा अलिक लापरवाही धेरै छ।
हामीले माछाको भुरा ओसार पसार गर्नुपर्छ। अब थोरै भुरा ल्याएर हुँदैन।
अस्ति बच्चा लिनु गएको थियौँ
तराएर गएको अस्ति
हामी तरराको
हामी, ग्रास माछाको बच्चा भनेर त्यहाँनिर झिकेको थियो, त्यहाँ जाँदा कबे माछाको बच्चा मिक्स दिएको छ।
सबै टिलिपे क्या सर।
त्यो हामीहरूले कसरी गर्ने?
हामीलाई त अभिशाप हो टिलिपे माछा भन्नु चाहिँ।
हामीहरूलाई अहिले झापा जिल्लाको व्यक्तिहरूले पङ्गास माछा ज्यादा पालन गरिरहेको छ, तर नेपालको सरकारी यता वरिपरिको हेचरीहरूले पङ्गास माछा गर्नु सकेको छैन, बाध्यता भएर।
त्यो पख्नु त अलिक बिस्तारै भन्नु, म नोट पनि गर्दैछु। त्यो तपाईँले कहाँबाट, सरकारी कुन कार्यालयबाट ल्याएको माछा?
तराएर सर, तराएर ल्याइनौँ सर, हामी गयौँ, हामी त चिन्छौँ।
तर ल्याएनौँ, हामी हेरेर आयौँ।
हामीले ल्याउँदै हामीले
पङ्गास माछा हामी यहाँ ज्यादा उत्पादन गर्नु खोजेको छ, तर
हामी आज उहाँ त्यहाँ पनि छलफल गर्छौँ, सोधौँला
हो
पङ्गास माछाको ह्याचरी पनि छैन र सरकारबाट त त्यो
पनि।
नयाँ किसान चाहिँ सुइसी लाँदैछ, हामी त घुर्यौँ क्या चिनी माछा
बनिएकै छैन, इन्डियाबाट ल्याउनु पर्छ त्यो माछा।
यति पछाडि छौँ नि सर हामी, यति यति पछाडि छौँ नि, सम्झिँदाखेरि त आँखाबाट तरकै आँसु पो चुहिन्छ त।
गाडी लिएर गएको, रित्तो गाडी भाडा तिरेर आयौँ क्या सर हामी माछा भुरा लिन गएको, पुरै टिलिपिया छ सर।
यत्रो वर्षसम्मको कृषिको लगानी हाम्रो यति पछाडि छौँ नि।
तपाईँलाई पङ्गास चाहिएको के थियो?
हो सर, हामीलाई त काप जातको भनेर गएको छ, त्यहाँ त कापको लागि भुरा लिन गएको, काप बाँड्ने भनेर टिलिपियाको क्या अत्याधिक
पङ्गास माछा म्याक्सिमम् झापामा त्यहाँ गएको, तर थिएन। अब त्यो नयाँ नयाँ किसानले त लिएर आयो, तर हामीहरूले त जान्ने मान्छे अब त्यो अलिअलि गरिआएको त्यो समस्या आउँछ।
लिएर गएको रहेछ र होइन। अब हामी त तिन चार त्यो
के भएको चाहिँ के को कुरा?
कबै माछाको मिक्स
ग्रास र ऊ बाँड्ने भन्यो, टिलिपिया सबै
ग्रास।
तिलेपिया।
टिलापिया मिक्स भएको, अब त टिलापिया मोनोसेक्स
यति सर।
होइन, यस्तो हो, टिलापिया आफै पनि खेती त गर्न
हुन्छ, मोनोसेक्सवाला हुन्छ, एउटा मात्रै पस्यो भने
हो
सकियो, पालन त गर्न सकियो, तर छुट्टै गर्नु पर्यो कि
एक वर्षमा पोखरी त्यही टिलापियाले सकिदिन्छ।
छुट्टै गर्नु पऱ्यो क्या सर, त्यो मिसिसक्यो, दुईजना भयो भने भर्दियो कि सर।
त्यसले त्यो टिलापियाले अरू माछा खाइदिन्छ, त्यो झारो माछाको झारो।
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga Dental Care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू: एकै दिन एकै समयमा आरसिटी, डिजिटल दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga Dental Care, Birtamod, Jhapa. Mobile 9852663348, telephone 023591187। तपाईँको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।